वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल धेरै सफलतादायक समय रहेको छ। भाग्य चम्किने र समय रहेको छ, भाग्यको उदय प्राप्ति हुने समय रहेको छ र साथसाथै तपाईले गरिएका कामहरूबाट पूर्ण सफलता प्राप्ति गर्ने समय रहिरहेको छ। जहाँ जे गर्नुहुन्छ, जहाँ जे काम गर्नुहुन्छ, जे थालनी गर्नुहुन्छ त्यहाँ हाई हाई गरेर तपाईको प्रशंसा गर्ने समय रहेको छ। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विक्रम सम्वत 2083 भने सुनमा सुगन्ध र लाभमा लाभान्वित हुने जस्तै गरेर भाग्य र एउटा किस्मतको लकिर पनि तपाईको चम्किँदै जाने समय विशेष गरेर यहाँ बनिरहेको छ। जुन कालपुरुषको दोस्रो राशि रहेको छ। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यश अवयश, सुख दुःख, हानि नोक्सानी, दुर्घटना र साथसाथै तपाईको व्यापार व्यवसाय रोजगार क्षेत्रहरू के कस्तो रहला त यिनको बारेमा समग्र सटिक भविष्यवाणीहरू के कस्तो रहनेछ त विशेष गरेर कालपुरुषको दोस्रो राशि अनि वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने के कस्तो रहला भन्ने विषयहरूमा भने म तपाईलाई भने यसै प्रस्तुतिमा म अन्तिमसम्म बताउँदै जानेछु। कृपया यदि तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला र साथसाथै तपाईको जीवनहरूमा माता लक्ष्मीको सदैव कृपा बनिरहोस्, सदैव माता लक्ष्मीको आगमन सदैव गृहमा सदैव बनिरहोस्। विविध प्रकारका बाधा कष्टहरूलाई निवारण गर्ने शक्ति सदैव भगवानको कृपाले आशीर्वादले सदैव प्राप्ति भइरहोस्। यही नै विक्रम सम्वत 2083 सालको तपाईमाथि अनन्त अनन्त शुभकामना दिँदै अब म ढिला नगरेर म तपाईलाई विशेष गरेर म वृष राशिको प्रस्तुतितिर म अगाडि बढाउँदैछु। र जुन वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल आर्थिक हिसाबले, धार्मिक हिसाबले, विद्याको हिसाबले, सांस्कृतिक हिसाबले भने एकदम परिपक्व रहेको छ, एकदम उत्कृष्ट राशिको रूपमा पनि रहेको छ। न कुनै शनिको 7.5 दशा रहेको छ, न शनिको कुनै अढैया दशा रहेको छ। जहाँ जानुहुन्छ, जे गर्नुहुन्छ तपाईँको त्यही हाई हाई हुनेछ अथवा तपाईँको वर्चस्व, तपाईँको एउटा आत्मबल, तपाईँको एउटा पुरुषार्थ सदैव बढेर जानेछ। र वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो कुन कुन क्षेत्रहरूमा कुन कुन ग्रहको शुभता रहेको छ विस्तारसँग म अगाडि बढाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास अवश्यमेव गर्नुहोला। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 सालमा भने बृहस्पति शुभ रहेको कारणले गर्दा वर्षको आरम्भदेखि वर्षको अन्त्यसम्म आर्थिक उन्नति प्राप्ति हुने, कुटुम्बीजनहरूमा कुटुम्बीहरूको वृद्धि हुने र बोलीहरूमा सिद्धता हुने प्रभावको कारणले गर्दा तपाईँका हरेक कामहरू बन्न सक्ने योगहरू बन्दछ भने असारदेखि कार्तिकसम्मको समस्त समय भने स्वास्थ्य अलिक कमजोर रहे तापनि माघ पछि भने भूमि प्राप्ति हुने, वाहनको प्राप्ति हुने र विविध प्रकारका सफलताका बाटोहरू चुमिँदै जानेछन्, सफलताहरू प्राप्ति हुने जाने योगहरू पनि विशेष गरेर रहिआएको छ। शनि शुभ रहनाले आम्दानी बढ्ने रहेको छ भने नयाँ कामको थालनी हुने र मान सम्मानहरू मिल्ने योग र राहु र केतुको कारणले गर्दा वर्षको पूर्वार्धमा अथवा जुन 6 महिनाको समय अवधि, वर्षको सुरुवातका 6 महिनाको समय अवधिमा पाप कर्महरूमा मन जानाले अलिकति अनावश्यक झै झमेला अलिकति भए तापनि स्वास्थ्यमा विविध प्रकारका बाधाबाट पनि निवृत्ति प्राप्ति हुँदै जानेछ, आत्मबल बढेर जानेछ, ऊर्जा थपिँदै जानेछ र सारा विविध प्रकारका शत्रु दुश्मन बैरीहरू पनि सदैव नासिनेछन्। रोगको निर्मूलता, शत्रुहरूको नाश र साथसाथै रोग ऋणहरूबाट पनि मुक्ति प्राप्ति गर्ने यो पावन वर्ष रहेको छ। विक्रम सम्वत 2083 तपाईँको लागि अत्यन्त सफलता प्रदायक रहेको छ। राहु केतुको कारणले विविध प्रकारका वर्षको पूर्वार्धमा पापकर्म मन जानाले पनि अनावश्यक झमेला पनि बढ्न भए तापनि उत्तरार्धतिर भने आर्थिक उन्नति बढेर जानेछ। जीवनहरूमा ठुलो उपलब्धि, ठुलो झड्का सफलताको विशेष गरेर प्राप्ति हुँदै जानेछ, जसको कारणले गर्दा मनलाई शान्ति, परिवारलाई सुखी र स्वास्थ्यमा पनि विशेष गरेर लाभ प्राप्ति भइरहनेछ र जीवनहरूमा अझै पनि कर्म गर्नुपर्दछ भन्ने त्यो उत्प्रेरणा भने विशेष गरेर जागेर जानेछ। र विक्रम सम्वत 2083 सालको यो सबैभन्दा ब्रान्डेड राशि, सबैभन्दा उत्कृष्ट राशि र सबैभन्दा सफलता प्राप्ति गर्ने राशि रहेको छ। कतैबाट पनि खोट लगाउन नमिल्नेवाला राशि रहेको छ वृष राशि। पक्कै पनि तपाईले सत्कर्मलाई भुल्नु भएको छैन, आफ्नो मिहिनेत अनि परिश्रमलाई पनि अगाडि बढाइरहनु भएको छ भने अवश्यमेव तपाईँको प्रतिफल प्राप्ति गर्ने समय रहेको छ। जागिर खाने समय रहेको छ, विदेश जाने समय रहेको छ, सन्तान प्राप्तिका समय रहेका छन् भने तपाईँको लागि विवाह बन्धनमा बाँधिने समय पनि रहिरहेको छ र साथसाथै तपाईँको भाग्यको एउटा लकिर पनि चेन्ज हुने समय पनि विशेष गरेर रहिरहेको छ मित्र अनि महानुभावहरू। जुन रहेको छ यो कालपुरुषको दोस्रो राशि वृष राशिलाई भने अत्यन्त सफलता, शुभ लाभ प्राप्ति हुँदैछ भन्दै बिदा हुन्छु। राधे राधे।